पोखरामा गणेश पौडेलको चुनाव चिन्ह खोसिएपछि निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी। बनेपाका मेयरले परित्याग गरे एमाले, गोकुल प्रसाद बास्कोटाले झुक्काएको आरोप। पोखरा यो चुनावमा पनि एमालेको घोषणापत्रमा फ्लाइओभरदेखि मेट्रो रेलसम्म समावेश। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसमै प्रवेश गर्न एमालेका नेता ईश्वर पोखरेलको सुझाव। निष्पक्ष निर्वाचनका लागि सुरक्षाको कुनै कसर बाँकी नराख्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। सुर्खेतमा गठबन्धनबाट एकीकृत समाजवादी आउट। काङ्ग्रेस र माओवादी बीच यी पालिकामा भयो तालमेल। करिब 8000 उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिए, निर्वाचन आयोगको भनाई। गुल्मीमा चुनावी गठबन्धन तोडिएपछि काङ्ग्रेससँग माओवादी केन्द्र आक्रोशित। काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की। चुनाव चिन्ह लौरो पाएपछि बालेन शाहले भन्छन्, बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने। केपी शर्मा ओलीले मुलुकलाई ठूलो दुर्घटना हुने अवस्थामा पुर्याएको नयनसिंह महराको भनाई। राप्रपा उम्मेद्वारको घर र ओडा कार्यालयमा आगजानी। केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरे, हाम्रो परिवर्तनका पक्षधरसँग हो नेता रामचन्द्र पौडेल। एमाले हेटौडामा आयोजना गर्ने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्दै भरतपुरका मेयर बागी काङ्ग्रेसका जगन्नाथले पाए चुनाव चिन्ह भुइँकटर। काङ्ग्रेस विधानले हँसिया हतौडामा भोट हाल्न अनुमति दिँदैन, त्यसैले काङ्ग्रेसको अवज्ञा गरिन। काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की। एमालेबाट बुद्धभूमि नगरपालिकाको वडा 8 अध्यक्ष उम्मेद्वारको मृत्यु। जनकपुरमा काङ्ग्रेस एमालेका बागी भन्छन्, फिर्ता लिन दबाव आएन, भोलिदेखि प्रचार प्रसारमा जोड्छौँ। तनहुँमा 14 जनाको प्रमुख पदबाट उम्मेदवारी फिर्ता। एमालेका उम्मेद्वार केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारबाहीको माग। सभापति प्रधानमन्त्री शेरबहादुर देउवाप्रति काङ्ग्रेसका बागी उम्मेद्वार आक्रोशित। स्थानीय तहको निर्वाचन रुकुमका 4 पालिकामा काङ्ग्रेस एमाले बीच गठबन्धन। भरतपुर महानगरपालिकाको प्रमुखमा 27 र उपप्रमुखमा 10 जनाको उम्मेदवारी। पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। चुनावी माहौल निकै खतरनाक, कतै हानाहान, कतै ठोकाठोक, कतै त आगजनी, कतै तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पोखरा महानगरपालिकाको मेयरका लागि अटेरी अभियानका तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएका गणेश पौडेलको चुनाव चिन्ह लौरो खोसिएपछि निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी भएको छ। शनिबार निर्वाचन अधिकृतको कार्यालयले प्रदान गरिसकेको चुनाव चिन्ह खोसेपछि अटेरी अभियानका कार्यकर्ताले पोखरा स्थित निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी गरेका हुन्। अटेरी अभियानको तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारका रूपमा उम्मेदवारी दिएका पौडेललाई शनिबार निर्वाचन अधिकृतको कार्यालयले लौरो चुनाव चिन्ह प्रदान गरेको थियो। दर्शकबिन, तर केही घण्टापछि नै पौडेललाई निर्वाचन अधिकृतको कार्यालयले फोन मार्फत उक्त चुनाव चिन्ह दिन नमिल्ने भन्दै खोसेको थियो। आफूले चुनाव चिन्ह लिएर प्रचार गरिसकेपछि निर्वाचन अधिकृतको कार्यालयले खोसेको भन्दै पौडेलले आक्रोश व्यक्त गरेका छन्। यसैबीच आयोगसँगको छलफलबाटै सो चिन्ह लिएको उनी बताउँछन्। हामी बिहान 10:30 बजेतिर निर्वाचन आयोग पुगेर छलफल गरेर सकभर एउटै चिन्ह लिने भनेर लौरो रोज्यौँ। हामीले पनि त्यही अनुसार फर्म बुझायौँ, उनीहरूले पनि त्यही चिन्ह दिए, त्यहाँबाट हामी निस्कयौँ। पौडेलले भने केही बेर अघि 3:45 बजेतिर यहाँको निर्वाचन अधिकृतले फोन गरेर तपाईँले लौरो चिन्ह दिन मिल्दैन, अर्को चिन्ह लिन आउनुहोस् भनेर भनेपछि आन्दोलन गरिएको हो।
दर्शकबिन, अर्घाखाँचीमा खानेपानीको विषयमा न्यु खोजेर कुटाकुट हुँदा वडा सदस्यका उम्मेद्वार घाइते भएका छन्। खानेपानी वितरण गर्ने विषयमा स्वास्थ्यकर्मी र नेकपा एमाले वडा सदस्यका उम्मेद्वार बीच कुटाकुट हुँदा 6 जना घाइते भएका छन्। छत्रदेव गाउँपालिका 8मा रहेको अर्घातोष स्वास्थ्य चौकी इन्चार्ज विष्णु पौडेल र खानेपानी वितरणको जिम्मा पाएका एमालेबाट छत्रदेव वडा नम्बर 8 का वडा सदस्यका उम्मेद्वार हुमा श्रेष्ठ बीच बिहिबार साँझ 8 बजेतिर अर्घातोष बजारमा कुटाकुट भएको हो। श्रेष्ठ पौडेल सहित 6 जना घाइते भएका छन्। घाइते सबैको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान भइरहेको उनले बताएका छन्। घटनामा एमाले स्थानीय नेता नेत्रलाल पाण्डे, विजय कुँवर, मानबहादुर बस्याल र एमबहादुर विक पनि घाइते भएका छन्। पहिलादेखि नै श्रेष्ठ र पौडेल बीच व्यक्तिगत रिसिभी थियो। लिफ्ट गरेर सङ्कलन गरेको पानी वितरण गर्ने क्रममा उनीहरूबीच भनाभन हुँदा कुटाकुटपिट भएको हो। श्रेष्ठ पनि वितरण गर्ने जिम्मेवारीमा छन्। उनलाई एमाले 8 नम्बर वडा सदस्यको उम्मेदवारी बनाएको छ। स्वास्थ्यकर्मी पौडेल माओवादी केन्द्रका कार्यकर्ता हुन्। पौडेलले चुनावी प्रचार पनि गर्दै आएका थिए। छत्रदेवमा 4 दलीय गठबन्धनबाट काङ्ग्रेसका चन्द्रमान श्रेष्ठ उपाध्यक्ष, काङ्ग्रेसकै इन्दिरा भूषाल र एमालेबाट अध्यक्षमा दीपक पन्थी, उपाध्यक्षमा मणिपन्थी उम्मेद्वार रहेको जानकारी प्राप्त भएको छ। व्यक्तिगत झगडा कुटपिटमा परिणत भएको घटना राजनीतिकरण भएको छ। एमाले जिल्ला अध्यक्ष पितम्बर भूषालले विज्ञप्ति जारी गर्दै चुनाव प्रचारमा रहेका श्रेष्ठसहित एमालेका कार्यकर्तालाई काङ्ग्रेस नेतृत्वको गठबन्धनले योजनाबद्ध रूपमा कुटपिट गरेको आरोप लगाएका छन्। घटनाको सूचना थाहा पाएपछि पुगेका एमालेबाट छत्रदेव गाउँपालिकाका अध्यक्षका उम्मेद्वार दीपक पन्थीमाथि काङ्ग्रेस जिल्ला सभापति केशव श्रेष्ठले धम्की दिने र उनीहरूको समूहले एमालेका उम्मेद्वारमाथि अभद्र व्यवहार र हातपातको प्रयास गरेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। केही दिन अघि छत्रदेव गाउँपालिकाका वडाका 2 का वडाध्यक्षका उम्मेद्वार शङ्कर पाण्डेलाई चुनाव प्रचारमा रोक लगाइएको एमाले जिल्ला अध्यक्ष भूषालले बताएका छन्। काङ्ग्रेसले भने एमालेको आरोपलाई खण्डन गरेको छ। एमाले र माओवादीका कार्यकर्ताबीच भएको व्यक्तिगत झगडामा काङ्ग्रेस सभापतिलाई जोड्नु गलत भएको बताएको छ। चुनावी प्रचारको सिलसिलामा काङ्ग्रेस जिल्ला सभापति केशव श्रेष्ठ आफ्नो वडामा पार्टीभित्रको छलफलमा सहभागी भएर सदरमुकाम फर्कने क्रममा बाटोमा एमालेका कार्यकर्तासित जम्का भेट भएको सन्दर्भलाई व्यङ्ग्याएर काङ्ग्रेस सभापति घटनामा संलग्न रहेको एमाले आरोप लगाउनु कल्पित भएको काङ्ग्रेस जिल्ला प्रचार विभाग प्रमुख सूर्यप्रसाद भूषालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। घटनाको विषयमा काङ्ग्रेस सभापति श्रेष्ठसँग बुझ्न खोज्दा सम्पर्क नहुन सकेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने नेत्रविक्रम चन्द विप्लव समूहबाट विद्रोह गरी पाल्पामा मनोनयन दर्ता गराएका सबै जसोले उम्मेदवारी फिर्ता लिएका छन्। उनीहरूले प्रमुख राजनीतिक दलसँग पदीय बार्गेनिङ गर्दै उम्मेदवारी फिर्ता लिएका हुन्। दर्शकबिन, यसैबीच तिनाउ, रोइनादेवी छहरा, रेब्दीकोट गाउँपालिकाका साथै तानसेन नगरपालिकामा चन्द समूहमा रहेका 8 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका थिए। गाउँपालिकाका अध्यक्षमा उम्मेदवारी दिएका भुवन जीसी सहित अन्य स्वतन्त्र उम्मेद्वारले एमालेलाई समर्थन गर्ने जनाएका हुन्। उनीहरूले तिनाउ गाउँपालिकामा एमालेलाई सहयोग गर्ने गरी उम्मेदवारी फिर्ता लिएको अध्यक्षको उम्मेदवारी फिर्ता गरेको भुवन जीसीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुरको चुनावी सभालाई केपी शर्मा ओलीले सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले काउन्टर दिने भएका छन्। 26 वैशाख निर्वाचन प्रचार प्रसारको अन्तिम दिन पारेर चितवनमा आयोजना हुने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी गरेको चितवन एमाले जानकारी दिएको छ। नेकपा एमाले 26 वैशाखमा चितवनमा आयोजना गर्ने चुनावी सभालाई पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने जानकारी प्राप्त भएको हो। 26 वैशाखमा निर्वाचन प्रचार प्रसारको अन्तिम दिन पारेर चितवनमा आयोजना हुने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी गरेको चितवन एमाले जानकारी दिएको छ। भरतपुर महानगरपालिकामा एमालेबाट चितवन एमालेका पूर्व अध्यक्ष विजय सुवेदीले मेयर पदमा प्रतिस्पर्धा गर्दैछन्। भरतपुर महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गरेको एमाले उपमेयर पदमा सोही पार्टीका उम्मेद्वारलाई सहयोग गर्ने भएका छन्। पाँच दलीय गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर पदको प्रत्याशी हुन् भने मेयरमा माओवादी केन्द्रकी दाहालले प्रतिस्पर्धा गर्दा गठबन्धनको तर्फबाट उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी उठेको जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता भरतपुरका पौडेल सहित बागी उम्मेद्वार काङ्ग्रेसबाट निष्कासित भएका छन्। भरतपुर महानगरपालिकाका प्रमुखमा गठबन्धनको निर्णय विपरीत बागी उम्मेदवारी दिने काङ्ग्रेस नेता जगन्नाथ पौडेल पार्टीबाटै निष्कासन भएका हुन्। निर्वाचन आयोगले उम्मेदवारी फिर्ताका लागि दिएको हिजो शुक्रबार साँझ 5 बजेसम्म उनले उम्मेदवारी फिर्ता नलिएपछि उनी पार्टीबाट स्वतः निष्कासित भएका हुन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताले दबाब दिए तापनि पूर्व सांसद रहेका पौडेलले मनोनयन फिर्ता लिन अस्वीकार गरेको बताइएको छ।